छोटो समयमा देश तथा विदेशमा बसोबास गर्ने मानिसहरूको यथार्थ भविष्य फल बताएर चर्चा कमाउन सफल ज्योतिषी हुनुहुन्छ भास्कर भण्डारी। ज्योतिष तथा वास्तुशास्त्रको गहन अध्ययन गर्नुभएका भण्डारीले केही समयदेखि काठमाडौँको पशुपति गुरुमार्गमा वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र स्थापना गरी सम्पूर्ण सेवाग्राहीहरूलाई सेवा दिँदै आइरहनु भएको छ। वशिष्ठ ज्योतिष कार्यालय स्थापना गर्नुको मुख्य उद्देश्यमा गुरु यसो भन्नुहुन्छ।
हामीले यस वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र स्थापना 2074 सालमा गरेका हौँ र यस गर्नुको मुख्य उद्देश्य भनेको विभिन्न सेवाग्राहीहरूको समस्यालाई समाधान तथा हामीले प्राप्त गरेको ज्ञानबाट उहाँहरूलाई सकारात्मक परिवर्तन गराउनु नै हाम्रो मुख्य उद्देश्य हो।
हरेक मानिसका भूत, वर्तमान तथा भविष्यका बारेमा जानकारी दिई विभिन्न समस्याका समाधान उहाँसँग भएकाले उहाँको कार्यालयमा सेवाग्राहीहरूले सेवाबाट सन्तुष्टि महसुस गरेको बताउनुहुन्छ।
मलाई त राम्रो भइरहेछ। मैले हेराएको चिना चाहिँ तर एकदम राम्रो छ, मलाई चाहिँ राम्रो भयो। मेरो चाहिँ पुगिदियो भए पनि मलाई त राम्रो भयो। मेरो छोराछोरी नि मैले हेरेको थिएँ, तर अहिले चाहिँ राम्रो भएको। पढाइ पहिला पढाइ राम्रै थिएन, अहिले चाहिँ यहाँ आएपछि धेरै राम्रो भइरहेछ।
म चाहिँ पशुपतिनाथ दर्शन गर्ने क्रममा घुम्दै घुम्दै आएको थिएँ। आउँदाखेरि धेरै ज्योतिष कार्यालयहरू देखेँ। यही कार्यालयकै भिडमा चाहिँ वशिष्ठ गुरुको चाहिँ एउटा अफिस देखेँ। उहाँ कहाँ छिरेर मैले यसो आफ्नो जिज्ञासाहरू राख्ने क्रममा उहाँले चित्त बुझ्दो कुरा गर्नुभयो र यो चाहिँ मलाई चाहिँ खुब मन पर्यो।
म अहिले अर्घाखाँचीबाट आएको, त्यहाँ देखेर पसेको। अनि जस देखाइसकेपछि मलाई चाहिँ गुरुले हेरेकोमा चित्त बुझेको भएर म दुईचोटि भयो। त्यस यतिखेरसम्म म खुसी नै छु गुरु मार्फत। समस्या उहाँले बताएअनुसार मैले गर्दाखेरि चाहिँ यतिखेर लगभग पूर्ण भइसकेको छ। त्यही पनि म चाहिँ केही हुने हो कि भन्ने उसले आइरहन्छु, त्यस्तो हो खास।
यहाँ चाहिँ अब मेरो घर यहीँ गोठाटाँडो हो र म चाहिँ यहाँ हामी पशुपति भजन समूहको म अध्यक्ष पनि हो। यहाँ पशुपतिभित्र हाम्रो नृत्य आरती हुन्छ र यही सिलसिला हामी यो एरियाको प्राय ज्योतिष परामर्श केन्द्र धेरैवटा छ, सबैतिर हामीले हेरिरहेका हुन्छौँ। त्यसमा पनि हाम्रो यहाँ ज्योतिष जुन हाम्रो भास्कर भण्डारी जुन गुरु, उहाँका चाहिँ अधिकांश उहाँले गरेको यो जुन क्रियाकलाप जुन यो ज्योतिष शास्त्रदेखि लिएर यहाँ व्रतबन्ध हरेक कार्यहरू उहाँले गराउनुहुन्छ, पूजापाठहरू गराएको हामीले हेरिरहेका छौँ। र उहाँकहाँ जसले आएर हेराउँछ, जसले गराउँछ, उहाँ एकदम सन्तुष्ट भएर गइराख्नु भयो हामीले सुनेका छौँ। कति त हामीले पनि मान्छे पठाइदिन्छौँ उहाँ गुरु कहाँ जानु राम्रो हुन्छ भनेर। दिन दशा ग्रह बिग्रिएका पनि उहाँले चाहिँ यहाँ पूजापाठ गरेर हुन्छ कि के कसरी हुन्छ, उहाँले राम्रै सान्त्वना दिएर उहाँले चाहिँ कन्भिन्स गराएर यो यो गर्नु भन्ने विधि सिकाएर उहाँले पूजापाठ गरेर पनि गराइदिने भएको हुनाले उहाँको जुन यो ज्योतिषी मात्रै हेर्ने होइन, हरेक कुरा उहाँले चाहिँ राम्रो विधिपूर्वकै गर्ने भएको हुनाले उहाँलाई म नजिकबाट चिनेको पनि छु। त्यो भएको हुनाले उहाँको गर्ने कार्य एकदमै राम्रो छ। कतिजनाले काम नबनेका कामहरू, असफल भएका कामहरू उहाँले चाहिँ जप पाठ पूजा गराएर भए पनि उहाँले सफल गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु गुरुलाई। र अरू जो कोहीले पनि पशुपति एरियामा आउनुभयो भने धेरै यहाँ ज्योतिष शास्त्रहरू धेरै वास्तुशास्त्र अनुसार गर्छु भन्नेहरू नै हुनुहुन्छ, नभए होइन। र त्यसमा पनि एकदमै विश्वासिलो चाहिँ हाम्रो भास्कर गुरुका आएर यहाँहरू आउनुभयो भने यहाँ आएर यहाँहरूको दिन दशा गर व्रतबन्धका कार्यक्रम उहाँहरूले फेरि नहुनेलाई निःशुल्क पनि व्रतबन्ध गराइदिनु भएको छ। त्यो भएको हुनाले सेवाको भावना भएको हुनाले हाम्रो भास्कर गुरु पशुपतिमा आएपछि प्राय अधिकांशले चिन्नु नै हुन्छ होला। उहाँ गुरु मात्रै नभएर सामाजिक अभियन्ता पनि हुनुहुन्छ, किनभने हामी सँगै सहकार्य गर्दै हिँडे हुनाले म चाहिँ अधिकांश भक्तजनहरूलाई भन्न चाहन्छु, पशुपति आएपछि एकचोटि नबिर्सिनु होला। यो जुन मित्र पार्कतिर जाने बाटोमा ओह्रालोमै पर्छ भास्कर गुरुको ज्योतिष परामर्श केन्द्र भनेको। र यहाँहरू आएर एकचोटि यहाँ बसेर गुरुको दर्शन मात्रै गर्यो भने पनि यहाँहरूको काम सम्पूर्ण हुन्छ, सम्पन्न बन्छ नै भन्ने विश्वास दिन चाहन्छु।
मलाई चाहिँ आउँदाखेरि धेरै राम्रो लाग्यो। मैले धेरै ठाउँमा मैले हेरेको थियो, तर उहाँलाई भेटेँ अनि उहाँले सबै कुरो राम्रो गराइदिनु भयो। अनि अहिले म यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। मैले धेरै भिडियो, म्युजिक भिडियोहरू पनि खेलेको छु। मैले कति ठाउँमा हेरेको थिएँ तर यस्तो भएको थिएन। तर उहाँबाटमा आएपछि म एकदम राम्रो भएको छु अहिले।
आम सेवाग्राहीहरूले मेरो परामर्श मन पराउनुको मुख्य कारण भनेको मेरो परामर्श तथा उहाँहरूको जीवनमा घटित घटनाहरूको तालमेल नै हो। साथै उहाँहरूको सन्तुष्ट भएको देख्दा मलाई एकदमै खुसी लाग्छ। मेरो परामर्शबाट उहाँहरू सकारात्मक परिवर्तन भएको देख्दा एकदमै अत्याधिक म खुसी हुन्छु। उहाँहरूले मेरो परामर्शबाट उहाँहरूलाई ज्योतिषशास्त्रमा अझै बढी विश्वास लागेको तथा आफ्नो भूत वर्तमान भविष्यको बारेमा जान्ने अवसर पाएकोमा एकदमै खुसी हुनुहुन्छ।
यस वशिष्ठ ज्योतिष तथा वास्तु सेवा केन्द्रमा के के सेवा सुविधा पाउन सकिन्छ भन्ने प्रश्नको जवाफमा उहाँ यसो भन्नुहुन्छ।
हाम्रो वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्रबाट पाइने सेवा सुविधा भनेको सेवाग्राहीहरूलाई पर्याप्त समय हो र साथै हामीले चाहिँ यस कार्यालयबाट व्रतबन्ध, विवाह, गुणमिलान, विभिन्न समस्याहरूको पहिचान र त्यसको समाधानको उपायहरू बताउँछौँ। साथै देश विदेशको यात्राको प्रसङ्गमा तथा आफ्ना जीवनमा घटित घटनाहरूलाई चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्न तथा सकारात्मक दिशामा मोड्न चाहिँ हाम्रो कार्यालयले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ।
मलाई यहाँ मन परेको हुनाले अब आफ्नो विचार चाहिँ कस्तो भन्दाखेरि यहाँ मेरो आउँदाखेरि समस्या हल भएको हुनाले म चाहिँ आइरहन्छु भन्दा पनि समस्या पर्दाखेरि दौडिँदै यहीँ नै आउने हो मेरो सिद्धान्त भन्ने कुरो।
म यस पशुपति भजन समूहको अध्यक्षको तर्फबाट पनि मैले हाम्रो भास्कर गुरुको लागि यहाँहरू भक्तजनलाई मैले एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको दिन दशा बिग्रिएको छ, चिना देखाउनु छ भने पनि यहाँ आएर भास्कर गुरु कहाँ आएर भेटेर यहाँहरूको काम पूर्ण भएको नभएको हुनको लागि एकचोटि आएर हेरिदिनु होला। र यहाँहरूको पूर्ण भएन भने फेरि हामी कहाँ आएर हामीलाई भन्नुहोस् यस्तो भन्यो भनेर। तर मेरो धेरै अधिकांश मान्छेको चाहिँ यहाँ आएपछि काम सफल भएको हुनाले मात्रै मैले यहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, एकचोटि आएर भास्कर गुरु कहाँ भेटेर यो एउटा चाहिँ आफ्नो भविष्यवाणी के कसो छ भन्ने कुरा, दिन दशा भने हाम्रो भित्रै कुण्डलीदेखि बिग्रेर आएको हुन्छ, त्यसलाई सुधार्न पनि सकिन्छ। त्यो सुधार्ने काम यस्तै विशिष्ट गुरुहरूबाटै यसलाई चाहिँ पूजापाठबाट पूर्ण हुन्छ भन्न चाहन्छु र सम्पूर्ण एकचोटि आइदिएर सेवा गर्ने मौका हाम्रो भास्कर गुरुलाई दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
यस वशिष्ठ ज्योतिष केन्द्रमा आउनुभएका भक्तजनहरूको ग्रह जप पाठ गराउँदा उहाँहरू गुरुको परामर्श तथा हाम्रो पूजा पाठबाट सन्तुष्ट भएको बताउनुभयो। मलाई लाग्छ हाम्रो सफलता नै यही हो।
वशिष्ठ ज्योतिष परामर्श केन्द्र आउन निकै सहज छ। मित्रपार्क चोकमा आइसक्नु भएपछि त्यहाँ गौरीघाट र पशुपति मन्दिर जाने दुईवटा बाटो देख्न सक्नुहुनेछ। त्यहाँबाट पशुपति मन्दिर जाने दाहिनेपट्टिको बाटो आउँदै गर्दा त्रिवेणी फुलड्यान र आरबी होम पार्टी प्यालेस देख्न सक्नुहुनेछ। त्यही बाटो आउँदै दाहिनेपट्टि निलो कलरको बोर्डमा वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श केन्द्र देख्न सक्नुहुनेछ। पशुपति मन्दिर परिसरबाट आउँदाखेरि उमाकुण्डको बाटो छोडेर मित्रपार्क चोकबाट आउने बाटोमा 100 मिटर जति अगाडि देब्रेपट्टि निलो कलरको बोर्डमा वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श केन्द्र देख्न सक्नुहुनेछ।
हाम्रो कार्यालयमा आउनुभन्दा अगाडि हजुरहरूले तल देखाइएको मेरो व्यक्तिगत नम्बरमा फोन गरेर नाम दर्ता गराएर हाम्रो कार्यालयमा उपस्थित हुन सक्नुहुनेछ। साथै हाम्रो गुगलमा पनि वशिष्ठ ज्योतिष भनेर हजुरले हेर्न सक्नुहुनेछ। त्यस्तै फेसबुकमा अनलाइन ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र वशिष्ठ ज्योतिष हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो इमेलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ देखाइएको इमेलमा हजुरहरूले मेल गर्न सक्नुहुनेछ।
तपाईँ पनि आफ्नो भूत, वर्तमान, भविष्य तथा आफ्नो जीवनमा आइपरेका समस्याको समाधानको खोजीमा हुनुहुन्छ भने उक्त कार्यालयमा पुग्न सक्नुहुनेछ। वशिष्ठ ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्र, मित्रपार्क, गुरुमार्ग, काठमाडौँ। फोन नम्बर 9860638658, 9810021237।